गुरु चरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। अब आजको मूल विषय के छ भनेदेखि यो देहमा वास गर्ने ईश्वरको अंश जीव हो त, स्वयं जीवै हो त यहाँ वास गरेको? यही प्रश्नमा, यही विषयमा, यसैको सेरोफेरोमा बसेर हामी केही शब्द अगाडि सार्न गइरहेका छौँ। ईश्वर परमात्मा ब्रह्मको परिचय हामीले गरी पनि सकेका छौँ र अब पनि ब्रह्मको परिचय गर्न पर्दाखेरि सचित आनन्द, नित्य निरन्तर चैतन्य स्वरूप, सर्वशक्तिमान, विश्व ब्रह्माण्डमा व्याप्त परमात्माको परिचय। यो जगतको छिनमा यो जगतको सृष्टि गर्ने, इच्छा लागे यो जगत प्रलय गर्ने, सबै जीवको हृदयमा बसेर पालन गर्ने, हृदयमा रहेर सबै जीवको व्यवस्थापन गर्ने, ब्रह्माजी सृष्टि गर्ने, विष्णु त्यो सृष्टि गरेकालाई व्यवस्थापन पालन पोषण गर्ने, शिव रुद्र रूप धारण गरेर संहार गर्ने र ब्रह्माजी यो जगतको सृष्टि गर्ने, यो चराचर जगत, सूर्य चन्द्र आदि जगत इत्यादिको त्यो ब्रह्मको निर्देशनमा, त्यो ब्रह्म निराकार स्वरूप ब्रह्म, जो हामीले भन्छौँ ब्रह्म, आत्मा, जीव, ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, यो जीव बोल्नेवाला जीव, जो बोलेको छ त्यो जीव, यो देहमा वास गर्ने जीव हो त, त्यही जीव होला त? यही विषयमा हामीले केही प्रश्न अगाडि सार्न गइरहेका छौँ। र भनाइमा के छ भनेदेखि मन, बुद्धि, चित्त, अहङ्कार, यी चारवटा हामीमा जड तत्त्व। मन, बुद्धि, मन पनि ब्रह्मतत्त्व होइन, बुद्धि पनि होइन ब्रह्मतत्त्व, चित्त पनि होइन, अहङ्कार यो पनि होइन। यिनै चारवटा चिजको एउटा अन्तस्करण भन्ने समूह छ, आत्मीय कोठरी पनि भन्छन् त्यसलाई। मन, बुद्धि, चित्त, अहङ्कारको अन्तस्करण आत्मीय कोठरी, त्यो आत्मीय कोठरी छ। त्यो आत्मीय कोठरीमा जीव रहेको छ। जीव कसरी रहेको छ त? जीव त्यहाँ रहेको छ। त्यो मन, बुद्धि, चित्त, अहङ्कार को समूहलाई अन्तस्करण भनिन्छ। अन्तस्करण अर्थात् आत्मीय कोठरी पनि भनिन्छ। त्यसमा सत्वगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब त्यो पर्यो भने त्यो आत्मीय कोठरीमा, त्यो अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब, बिम्ब होइन, सिधा घुमेर प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ। कसरी पर्यो? आत्मीय कोठरीमा अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब, कुन प्रतिबिम्ब? सत्वगुणयुक्त प्रतिबिम्ब पर्यो भने जीवभाव खडा भयो। त्यहाँबाट एक किसिमको जीव भाव खडा भयो।
प्रतिबिम्ब पर्यो, बिम्ब परेन, प्रतिबिम्ब पर्यो है। अनि रजोगुणयुक्त अन्तस्करणमा, अन्तस्करण रजोगुणयुक्त अन्तस्करण आत्मीय कोठरीमा अधिष्ठान चैतन्य जीव तत्त्व, ब्रह्म तत्त्व, ईश्वर तत्त्वको प्रतिबिम्ब, बिम्ब परेन, प्रतिबिम्ब पर्यो भने त्यहाँ जीवभाव खडा हुन्छ। जीवभाव अब दुई किसिमका जीवभाव खडा भए। अर्को अधिष्ठान चैतन्यको तमोगुणयुक्त अधिष्ठान, तमोगुणयुक्त अन्तस्करणमा, तमोगुणयुक्त आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने त्यहाँबाट जीवभाव खडा हुन्छ। तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब, बिम्ब परेन, घुमाएर प्रतिबिम्ब पर्यो। त्यहाँ लाइटमा एउटा सिसामा ठोकिएर पर्यावरण आउँछ नि यता उज्यालो हो, त्यस्तो किसिमको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा भयो। जीवभाव भनेको त्यो जीवको जस्तै तरिका मिलाए जीव हुन सक्ने भाव, जीव जस्तै उपाधि, जीवको उपाधि किसिमको यहाँ जीव उत्पन्न भयो। ब्रह्मरूपम चतुर्थम भन्छन् नि, ब्रह्मरूपम तृतीयम पनि भन्छन् नि। तृतीयम भनेको के भने एउटा स्वयं ब्रह्म, एउटा उपाधि बनाइदियो कसैलाई, यो जीवलाई उपाधि बनायो, यो पनि ब्रह्मको रूप हो, ब्रह्म होइन, उपाधि रूप। यो जीव, यो देह, यो आत्मा नि सबैमा चलेको छ। त्यहाँ परमात्मा भित्र प्रवेश गरेर उपाधि रूपबाट प्रवेश गरेर यहाँ चलाएको छ। ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम भन्छ। उपाधि जतिलाई सबै ब्रह्मका रूप बन्यो, तर उपाधिहरू के हुन् भने काल्पनिक हुन्। ब्रह्म काल्पनिक होइन, ब्रह्म उपाधि काल्पनिक हुन्। त्यो काल्पनिक रूप त्यो आवश्यक पर्दासम्म रह्यो, आवश्यक सकिएपछि, कार्य सकिएपछि त्यो उपाधि रूप सकियो। उपयोग गरेको क्या उपाधि उपयोग, कुनै कार्य निश्चित कार्यको लागि प्रयोग गरिएको स्वरूप, उसको अधिष्ठान चैतन्यको इच्छा अनुसारले अमुक कार्य सिद्धको गर्नको लागि त्यसलाई अराइएको, खटाइएको, प्रयोग गरिएको रूप उपाधि, उपाधि भनियो, उपाधि रूप। उसको इच्छा पुरा भएपछि त्यो रूप स्वत निष्क्रिय हुन्छ। हो, त्यस्तै यो जीव हो। यो जीव परमात्माको अंश कसैले भन्छन्, हो अंश हो, हो अंश नहुने होइन, हो हो, तर यसले के हुन्छ भने अंश हो, अंश भन्न मिल्छ, नमिल्ने होइन, तर यही अधिष्ठान चैतन्यको पहिला यसैमा जाम है। अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्दाखेरि सत्वगुणयुक्त प्रतिबिम्ब पर्दा एक किसिमको भाव यो जीव पैदा भयो। रजोगुणयुक्त अन्तस्करणमा पर्दा अर्को किसिमको जीव भाव खडा भयो र तमोगुणयुक्त अन्तस्करणमा पर्दा अर्को किसिमको जीव भाव खडा भयो। तमोगुणयुक्त अन्तस्करणमा पर्दाखेरि निष्क्रिय त्यो एक किसिमको त्यो मानव देखा पर्यो, निकृष्ट मानव। निकृष्ट भन्नाले तल्लो, अलिकति मूर्ख, बुद्धि विवेक कम भएको, वास्तविकता कुरो पत्ता लगाउन नसक्ने, लहै लहैमा दकुर्ने, म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि दकुर्ने, त्यस्तो किसिमको धर्म अधर्मको ख्याल नभएको, गर्ने नगर्ने कुराको पटक्कै ज्ञान नभएको, त्यो तमोगुण।
कर्म पनि तमोगुणयुक्त कर्म गर्ने, कार्य पनि तमोगुणयुक्त कार्य गर्ने, खानेकुरा पनि तमोगुणयुक्त खानेकुरा रोज्ने। जस्तो बजारमा सबै किसिमका छन्, सात्विकै आहार खाना छन्, दुध दही मही घिउ इत्यादिका आहार छन्, अब राजसी आहार छन्, तामसी आहार छन्। उखुरु उखुरु तामसीमा पुग्छ, उसलाई सात्विकी र राजसी काम छैन, तामसीतिर खान्छ, गएर खाएर मस्तीसित मस्तिएर हिँड्छ। त्यो तामसी स्वभाव, तामसी कार्य गर्छ, तामसी आहार खान्छ, तामसी बोल्छ, तामसी सोच विचारको छ। हाम्रो समाजमा त्यस्ता मान्छे छन्, धेरै छन् तामसी सोच विचारका। अर्को राजसी, रजोगुणयुक्त राजसी स्वभावका। हुन त राजसी स्वभावले अब त्यस्तै किसिमको राजसी स्वभाव हुन त यो विकास निर्माण इत्यादि जो छ नि, यो राजसी स्वभाव हो। जति विकास निर्माण भएको छ यो जगतमा, जति नयाँ कुरा पत्ता लाग्यो, नयाँ कुराको थालनी भयो, नयाँ कुरा पत्ता थालनी गरिँदैछ, पत्ता लगाइँदैछ, त्यो राजसी स्वभावकाले हो। त्यसलाई राजसी स्वभाव भन्छन्। उसले राजसी किसिमको कर्म पनि त्यस्तै गर्छ। तामसीले तामसी किसिमको कर्म गर्छ। उसले तामसीलाई त्यो विधि विधान चाहिएन, देखावटी कर्म गर्छ, तामसी कर्म हो। अब यो सात्विकी, यो राजसीलाई पनि खासै त्यस्तो विधि विधान अनुसारको होइन, नभए चाहिन्न, उसलाई पनि देखावटी हुन्छ। तामसीभन्दा केही अलिकति सुधारिएको, अलिकति उच्च सोचको राजसी र सात्विकी विचारका अर्का थरी हुन्छन्। सात्विकी विचारका शास्त्र यत्र गच्छन्ति त्यत्र गच्छन्ति मानव, शास्त्रले जुन बाटो हिँड्नु भन्छ त्यो बाटो हिँड्छ त्यो व्यक्ति, त्यसलाई मानव भन्छन्। अनि बजारमा देखिएका खानपिन जे जति छन् नि, उसले सात्विकी आहार रुचाउँछ, सात्विकी आहारतिर जान्छ, सात्विकी कपडा लगाउँछ, शान्त स्वभावका हैन, सात्विकी वस्त्र पहिरण गर्छ, सात्विकी विचार निकाल्छ, सात्विकी आहार विहार प्रयोग गर्छ, सात्विकी सोचका हुन्छन्। कर्म गर्दा पनि तिनले सात्विकी एक किसिमले गर्छन्, धर्मको आड लिएर कर्म गर्छन्, कर्मलाई पूर्ण विश्वास गर्छन्। यो समाजमा त्यस्ता किसिमका मान्छे पनि छन्। यी तीन किसिमका देखा परे। त्यो कर्म अनुसारले पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। अज्ञान अवस्थामा गरिएका यी तिनै किसिमका जीव हुन् है, त्यस्ता तिनै किसिमका। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते, पूर्वजन्ममा गरिएको कर्मको आधारले कसलाई के कस्तो दिने यो लिङ्ग शरीरले त्यसको व्यवस्थापन गर्छ। त्यो लिङ्ग शरीरले तिनीहरूलाई गरिएको कर्मको लेखा गर्यो। येनैवा रभते कर्म तेनैवा मूत्र तत्पुमां भुङ्क्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग देहले यहाँ बसेर लिङ्ग देहले आफ्नो कार्य गरिरहेको हुन्छ, त्यो हिसाब गरेको हुन्छ, टिका टिप्पणी गरेको हुन्छ, लेखा राखेको हुन्छ। त्यो लिङ्ग देहले पूर्वजन्ममा जे जस्तो कर्म गरिएको थियो नि त्यस्तै किसिमको कर्मको आधारले यो देह तयार गरेर सात्विकी राजसी तामसी कस्तो छ कर्म भोग गर्ने, त्यही किसिमको देह खडा गरेर त्यो कर्म भोग्नलाई उसले पूर्वजन्म गरेको कर्म, प्रारब्ध कर्म पूर्वै तयार भएको पोको, पाप पुण्यको पोको, कोको आफूले गरिएको कर्मको पोको तयार गरेर बोकाएर लौजा, यस जन्ममा यो पोकामा जे छ त्यही खा, त्यही उपयोग गर भनेर पूर्वै तयारी भएको प्रारब्ध कर्म बोकाएर पठाइदिएको छ। हामीले त्यसैलाई फुकाएर काम गर्ने हो। त्यसैले मान्छे सुख दुःख केही आइपर्यो भने के भन्छन् भने मेरो प्रारब्ध कर्म यस्तै थियो, त मैले सुख पाएँ, मेरो प्रारब्ध कर्ममा यस्तै लेखेको रहेछ, यस्तै ल्याएको रहेछु मैले भन्छ मान्छेले, होइन? हो, त्यही प्रारब्ध पूर्वै तयार भएको कर्म, पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्म त्यो मिथि, पूर्वजन्म कृतम कर्म तद्दैव, दैवले भनेको त्यो लिङ्ग देहले मिथि कथ्यते, मिति तय गरी गरी पठाइदिएको छ। त्यही हामीले पोको फुकाएर त्यसैलाई हेरेर त्यही अनुसारले कर्म गर्दै जाने हो। हो, त्यस्तो किसिमको देह तयार भयो। अब यो त यो ईश्वरको अंश, जो जीव ईश्वरको अंश, यो जीवै ईश्वरको अंश हो भनेर हामीले जो भनियो हो, कसैले भने, गुरुहरूले भने, कसैले भनिदिए बाबु तिमी ईश्वरको अंशै हो, अंश हो, नभएको होइन। फड्को मार्न सके ईश्वरको अंश हो। यसबाट फड्केर जान पर्यो। छल्याङ हान्ने भन्छ नि, छल्याङ मार्ने, पौडी खेलेर छल्याङ मार्दै गयो भने पारी तर्छ। समुद्रमा पौडी खेल्न जाने छैन भने जान्छ डुबेर, छल्याङ भन्छ त्यसलाई, पौडी खेल्ने। अब पारी तर्ने भन्छ नि, हो, यसबाट हामी पारी तर्न सकिन्छ, पारी तर्न पर्यो। यदि पारी तर्ने हिम्मत भएन, पारी तर्ने सोच विचार भएन भने त्यसले त्यस्तो किसिमको कर्म पनि गर्दैन। हुन त त्यसलाई के भन्छ भने भाग्यो जयेन दयेन बहुजन्म समरजितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृतमोह मदन्धकार ज्ञानै विदा यदि तदै दयते विवेक पनि भन्छ। यदि धेरै जन्म जन्मान्तरको पुण्यको प्रभाव फल दिन तयार भयो भने त्यो अवस्थामा यस्तो किसिमको सत्सङ्ग सुन्न पाइन्छ, त्यस्तै किसिमका गुरुहरूसित भेट हुन्छ, अनि ती सत्सङ्गका मञ्चहरू फेला पर्छन् र त्यसबाट आफूले केही कर्म, केही ज्ञान प्राप्त गर्न सकिन्छ र हामी यो देहलाई मुक्त गर्न सकिन्छ भनेर यसरी भनिएको छ भागवतमा, श्रीमद् भागवतमा। अर्थात् ऋषि महर्षिहरूका मत भागवत भन्नाले, पुराणहरू भन्नाले यी ऋषि महर्षिहरूका मत हुनु कसैको काल्पनिक कुरो होइन। ऋषि महर्षिका मत त्यस्ता किसिमका कुरा यहाँ देखा परेका छन्। अब छन् भनेदेखि अब त्यसरी नै यो चल्दै जाने हो। अब त्यो अब कस्तो किसिमको सोच छ त्यस्तै किसिमको यो प्रारब्ध कर्मले पोको पारेर यहाँ झोला भिराइदिएर, त्यो पोको झोला भिराइदिएर त्यस्तै किसिमको देह तयार गरिदिएर यहाँ पठाइदियो र अब त्यही फुकाएर त्यसको उपयोग गर्दै जाने हो। प्रारब्ध कर्म पूर्वै जन्म पूर्वै तयार भएको पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, त्यही जन्ममा तयार भएको पोको अहिले लिएर आएछ, त्यही फुकाएको छ, त्यसैको उपयोग गरेर हिँडेको छ, त्यही हो, अरू केही होइन। त्यसर्थले अब यो जीवै हो त भन्ने प्रश्न हाम्रो थियो होइन। यो जीव नै ईश्वरको अंशै हो त? अंश भएको भए अंश हो भनिदिए कसैले, तिमी त ईश्वरको अंश हो, गर, तिमी त्यहाँ पुग्न सक्छौ, गर, कर्म गर, राम्रो किसिमको कर्म, राम्रो किसिमको ज्ञान प्राप्त गर, भक्ति गर। भक्तिमा बहुत, त्यसमा भक्तिमा साह्रै नै प्रेमा भक्ति, प्रेम भक्ति गर, ज्ञानमा प्रतिबद्ध बन, फड्को मार्न सकिन्छ, त्यता जान सकिन्छ। त्यसको लागि 2 जन्म 3 जन्म पनि परमात्माले समय दिएको हुन्छ, 3 जन्म समय दिएको हुन्छ त्यहाँ पुग्नको लागि। 3 जन्म समय दिन्छ। प्राप्य पुण्यम कृतम लोकान निस्वाति शाश्वती समा सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। त्यो गर्दा गर्दै गर्छु भन्दा भन्दै शरीरले साथ दिएन, उसले शरीरले साथ नदिएर ऊ बिचैमा छोड्न पुग्यो, उसको देहान्त भयो भने त्यसलाई योग भ्रष्ट भन्छन्।
त्यसलाई फेरि अर्को जन्म सूचीनम श्रीमतम गेहे योग भ्रष्ट विजायते, ती योग भ्रष्ट हुनेहरूलाई त्यो असल किसिमको परिवारमा जन्म दिएर परमात्माले अर्को जन्ममा उसलाई त्यो कर्म गर्ने समय मिलाइदिएको हुन्छ। त्यो कसले? लिङ्ग दियाले। त्यहाँ पनि विभाग विभाग छ, कुनै विभागले त्यो दिएको हुन्छ, मिलाइदिएको हुन्छ। ब्रह्मको उपाधि रूपले, ब्रह्मका उपाधि रूप, कुनै कुनै उपाधि रूपहरूले मिलाएका हुन्छन्। र अब त्यसरी यो देह चलेको छ। यदि अब हेर्दै जाउँ, त्यसरी चलेका हुन्छन्। अब यहाँ हो कि होइन भन्ने विषयमा हामी यो बाहिर फर्कौँ, यतातिर समाजतिर फर्केर हेरौँ। होइन, गुरुले त भन्नुभयो मञ्चमा बसेर तपाईँ त परमात्माको अंश परमात्मै हो, तपाईँ लक्ष्मीको अंश हो, लक्ष्मी नै हो, किन तपाईँसित धन सम्पत्तिको कमी छैन। एक दियो भने दुई आउँछ, दान दियो भने एक दिए दुई, एक दुई आउँछ, एकको दुई, दानीको हानि हुँदैन। देऊ तिमी लक्ष्मी हौ, तिमी शिव हौ, तिमी भगवान हौ भनेर त्यो फुरुक्क पार्ने काम पनि हुन्छ, गुरुहरूले गर्नुहुन्छ। तर हो लक्ष्मी भन्दा हुन्छ, सरस्वती भन्दा हुन्छ, परमात्मा भन्दा पनि हुन्छ, नाम राख्नु नहुने कुरो होइन, हुन्छ। परमात्मा भनिदिँदा फरक पर्दैन, तर परमात्मा भनिदिँदा फरक पर्दैन, तर नाम परमात्मा राख्न के फरक परेन। र त्यसै विषयमा यसो बाहिरी संसारतिर हेरौँ, एउटा विमान दुर्घटना भयो, कति सय मान्छे जलेर मरे। ओ ईश्वरको अंश स्वयं परमात्मा नै बास भएको भए त्यत्रा मान्छे एकैचोटि कसैको कारणले जलेर मर्ने थियो होला? ईश्वरले त उपाय खोज्थ्यो, त्यति रोगी हुन्थ्यो होला? ईश्वरको अंश स्वयं ईश्वरको अंश त ईश्वरै हो नि, ब्रह्मको अंश त ब्रह्मै हो नि। त्यो दुःखमा त्यो रोगी हस्पिटलमा कति रोगी छन्, परमात्माको अंश त्यो अवस्था हुने थिएन। उपाधि भएको कारणले त्यो भयो, उपाधि हो परमात्माको। अब उपाधि जे पनि हुनसक्छ, तल श्रेणीमा गिर्न नि सक्यो, माथिल्लो श्रेणीमा गिर्न नि सक्यो, यथावत रहन नि सक्यो, माथि श्रेणीतिर उक्लिन नि सक्यो, तल गिर्न पनि सक्यो, उपाधि भएको कारणले। अब त्यो कारणले गर्दाखेरि उसले जस्तो कर्म हिजो गरेको छ त्यस्तै भोग गर्यो। केमा? अज्ञान अवस्थामा। अज्ञानी छ अहिले, पुमदोषबाट ग्रसित छ। पुमदोष भनेको के हो भन्दाखेरि उसमा यस्तो किसिमको दोष छ, पुमदोष, पुमदोषबाट ग्रसित छ। यो भ्रमदोष, भ्रम छ, भ्रम के हो के हो पत्ता लगाउन सक्दैन। मान्छे एकैचोटि हजार हजार 1500 2000 मान्छे एकैचोटि जलेर मरे। ईश्वरको अंश स्वयं ईश्वर परमात्मा हुन त जले मरे गए सकिए। अब के हुन् के हुन्, ईश्वरका अंश हुन् कि ईश्वर हुन् कि होइनन् कि केही थाहा छैन। ईश्वरकै अंश परमात्माको अंश नै भएको भए किन जल्थे र? त्यहाँ उपाय थियो होला, परमात्मा त शक्ति सम्पन्न भएन त्यहाँ। अनि गरिबी मुलुकतिर जाउँ, गरिबी मुलुकको गरिबी इलाकामा जाउँ, गरिबी परिवारमा जाउँ, कति ठुलो दुःख छ। स्वयं परमात्माको अंश भएको भए उसले त हरेक कुरा गर्न सक्थ्यो, उसलाई आक्रमण कसैले गर्न सक्ने थिएनन्। तर ऊ परमात्माको अंश उपाधि हो, अंशको उपाधि। तरिका मिलायो भने अंशतिर पुग्न नि सक्ला, तरिका मिलाएन भने तल अझै तल गिर्न पनि सक्छ। त्यस्तो किसिमको उपाधि हो। उपाधि भएको कारणले गर्दा उसले के गर्छ भने त्यो जीवले त्यो गरिब स्तरमा गएर हेरौँ, त्यहाँ अनेक टिठ लाग्दा कुरा छन्। ओहो, परमात्माले कस्तो यो सृष्टि गर्यो होला, यस्तो किसिमको यति ठुलो दुःखपूर्ण अवस्था भन्ने देखिन्छ। त्यहाँ त्यो उपाधि भएको कारणले त्यो भयो। जीव नै भएको, जीव नै परमात्माको अंश नै भएको भए त्यो अवस्था हुने थिएन। एउटा हस्पिटल, एउटा उपचार केन्द्रमा हेर्ने भने हजारौँ मान्छे छटपटिरहेका छन्, छटपटिरहेका छन्, रोगसित लडिरहेका छन्, भोकसित लडिरहेका छन्, कुनै किसिमका कीटाणु, कुनै किसिमको त्यो रोगबाट लडिरहेका छन्। लड्दा लड्दै उनले देह त्याग गर्छन्। जीवले छोडेर हिँड्छ, भागेर अब निस्केर हिँड्छ। जीव ईश्वरको अंश भए त्यो अवस्था हुन्थ्यो त? परमात्माको अंश नै भए त्यहाँ हेर्न पर्यो। गरिब मुलुकमा आज एउटा सामान्य सामान्य जनावरको शिकार बनेका छन् मानव। परमात्माको अंश नै भएको भए त्यसलाई त्यहाँ सुरक्षित हुन्थ्यो होला। अब कति जलेर मरेका छन्, कति पानीमा डुबेर मरेका छन्। ठुलो हजारौँ हजार मान्छे एकैचोटि एउटा पानी जहाजमा डुबेर ती माछा भ्यागुताले खाइरहेका छन् जिउँदै। गोही इत्यादिले त्यो पानीमा बगेका मेरा आहार आए भनेर खाइरहेका छन्। स्वयं परमात्माको अंश भए त्यो अवस्था हुन्थ्यो होला र? परमात्माको अंश त कुन हो भने राम अवतार धारण गर्यो, त्यो परमात्माको अंश हो, प्योर अंश, पूर्ण अंश चाहिँ त्यो हो। त्यसले इच्छा मरण हुन्छ, ऊ रोगी हुँदैन, ऊ आक्रमण, कसैको आक्रमण उसले सहन पर्दैन, ऊ शक्तिशाली हुन्छ। परमात्माको अंश बोकेको अंश भने त अंशी र अंशमा त फरक छैन। अंश टुक्रो र ठुलो र सानो टुक्रोमा त एउटै हो, अंशमा र अंशीमा त फरकै छैन। ऊ अंश जस्तै हुन्थ्यो अंशी पनि, त्यसमा सम्बन्ध हुन्थ्यो, त्यसमा पुमदोष हुने थिएन, पुमदोष त्यहाँ देखा पर्ने थिएन, उसले सबै कुरा बुझ्थ्यो। त्यसर्थले त्यो उपाधि भएको कारणले गर्दाखेरि पुमदोष छ, सबै कुरा बुझ्न सकेन, सबैले आक्रमण गरिदिन पुगे। हिजो जवानी थियो, कहिले चाहिँ के अरे बालक हुन्छ, कहिले जवानी हुन्छ, कहिले वृद्ध हुन्छ। किन? उपाधि भएको कारणले। स्वयं ब्रह्म भएको भए ऊ एउटै रूपमा हुन्थ्यो, बुढो पनि हुन्थेन, तन्नेरी नै हुन्थेन, केही पनि हुन्थेन, एउटै रूप शक्तिशाली नै हुन्थ्यो। अन्तिममा इच्छाले ऊ देह त्याग गरेर हिँड्थ्यो, यो देह त्याग गरेर हिँड्थ्यो। राम कसरी हिँडे, कृष्ण कसरी हिँडे, हो त्यस्तै 24 अवतारहरू कसरी हिँडे। ती उपाधि भएका चाहिँ तिनीहरू ती के स्वयं उपाधि होइनन्, ती स्वयं अंश बोकेका जीव, अंश भनेको जीव हो नि, जीव बोकेका। अब हिजो तन्नेरी थियो, आज बुढो भयो, आँखा देखेन, दाँतले काम गर्न सकेन, अब कानले राम्रो काम गर्न सकेन। त्यो के भइदियो भन्दाखेरि उसलाई त्यस्तो किसिमको अवस्था देखा पर्यो। त्यस कारणले गर्दा त्यो पुमदोषको भागी भयो। त्यो किन? जीवको उपाधि भएको कारणले। हेर्नुहोस् त कुन अवस्थाका जीव छन्, हस्पिटलमा कसरी तडपिरहेका छन्, गरिबीमा कसरी गरिबीको चपेटामा पिल्सिएका छन्। एउटा पानीमा एउटा जहाजबाट हाम फालेपछि कतिले त्यहीँ उसलाई आहारा बनाएका छन्, कतिले खाइदिए हेर्दा हेर्दै, कतिले निमठेर खाए। उपाय लाग्थ्यो होला नि। जीव त परमात्माको स्वयं अंश त त्यो अवस्था पर्ने थिएन, उसले त जगलै सुकाइदिन्थ्यो, जलका प्राणीलाई नै उसले त्यहाँ सराप दिन्थ्यो। तर उपाधि भएको कारणले गर्दाखेरि त्यो उसले सकेन। रामकृष्ण तिनले सक्थे, तिनीहरू अवतार हुन्, उपाधि भनेको अवतार धारण गरेकोले उपाधि भयो। यो जीव भनेको प्रतिबिम्ब हो, उपाधि हो, त्यो अवतार हो, त्यो जीव हो, परमात्माको अंश परेको त्यो हो। यो त्यो अंशको उपाधि परेको यो बोल्नेवाला जीव हो। यसले फड्को मार्यो भने त्यहाँ पुग्न सक्छ, त्यहाँ पनि पुग्न सक्छ, तल पनि पुग्न सक्छ, ठेगान छैन। राम्रो काम गरे माथि पुग्यो, नराम्रो काम गरे तल पुग्यो। यसरी यो जान सक्छ, आउन पनि सक्छ, जान पनि सक्छ। त्यसर्थले यसको लागि परीक्षणको घडी हो। शूद्र जन्मन जायते शूद्र कर्मण द्विज उच्चते। कर्म गरेदेखि राम्रो कर्म गरे उच्च स्थानमा पुग्छ। जन्मदाखेरि सबै शूद्र थिए, सबै शूद्र, शूद्र, ए शूद्र, ए सप्र, सप्र शूद्र। त्यो अवस्थामा पुग्न दुई फेरा जन्मिनु पर्छ। जस्तो चरो र ब्राह्मण दुई फेरा जन्मनु पर्छ। एक पहिलो पटक आमाको कोखबाट अन्डा रूप लिएर बाहिर निस्क्यो, दोस्रो पटक त्यो अन्डा परिपाक भएर अन्डाको बोक्रो फुकालेपछि चरो बन्यो, बल्ल चरो बन्यो। त्यस्तै जन्मिँदा सबै शूद्र भएर जन्मे। षोडश कर्म गरिसकेपछि षोडश कर्मको माध्यमबाट ऊ ब्राह्मण भयो। ब्राह्मण भनेको विज्ञ, शास्त्रविज्ञ, कलाविज्ञ, व्यवस्थापन विज्ञ, विज्ञ भयो ब्राह्मण, विज्ञ, जान्ने भन्यो हो। त्यसरी यो दुई पटक जन्मिनु पर्छ षोडश कर्मबाट। ती परम्परागत कर्म, शास्त्रीय कर्म, वेदान्ती कर्म, आफ्नो आफ्नो धर्म अनुसारका कर्मबाट ऊ परिपाक भएपछि त्यो ठाउँमा बल्ल पुग्छ। त्यस अर्थले यो यसै यो हचुवा त्यसै तिमी ईश्वरको अंश हो, तिमी ईश्वरै हो, तिमी लक्ष्मीको अंश हो, तिमी लक्ष्मी नै हो, तिमी हनुमानको अंश हो, हनुमानजी नै हो भनेर यो हनुमानजी हुनेवाला छैन, लक्ष्मी हुनेवाला नि छैन। उसैले कर्म गरेर अर्काले गरिदिएर हुँदैन, स्वयंले कर्म गरेर उसले म यहाँ पुग्छु। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, मानव बन, पहिला मानव बन, अनि मानवले गर्ने कर्म गर्दै गर्दै तिमी उच्च स्थानमा पुग्न सक्ने क्षमता तिम्रो बन्ने छ, बन्छ। त्यस अर्थले यो अहिले यसलाई हामी यसै यो जीव ईश्वरको अंश हो, यसले जे गरे पनि यो ईश्वरको अंश हो, अब तिमी ईश्वर हौ, तिमी लक्ष्मी हौ भनेर त्यहाँ अर्काले भनिदिएका भरमा ऊ चाहिँ के अरे लक्ष्मी हुँ भनेर फुरु फुरु पर्दै हिँड्ने, म त हनुमान हुँ, म त चाहिँ गणेश हुँ, म त कुमार जस्तो बनिसकेको छु भनेर फुरु फुरु गर्दै भयो भने झन् तल गिर्न सक्छ। कति ठुलो ज्ञान, कति ठुलो तपस्या, कति ठुलो अठोट गरेर आज ऋषि महर्षिहरू त्यो ठाउँमा पुगे। त्यसै पुगेका होइनन्। ठुलो तपस्या, ठुलो चाहिँ के अरे कठोर ज्ञान यज्ञ, कठोर साधना गरेर त्यो ठाउँमा पुगे। त्यो ठाउँमा पुगे र उनीहरूले परमात्मालाई के गरे भने परमात्मालाई सिद्ध गरे, सिद्ध गरे। अब त्यसको लागि चाहिँ यो जानेको कुरा फेरि के छ भने त्यो अवस्था आइपुग्छ, यी जानेका जति कुरा सबै भुल्ने, बिर्सने, त्यो दिया पनि बिर्सने, त्यो हिजो मैले प्राप्त गरेको दिया पनि बिर्सने, मैले गरेको कर्म पनि बिर्सने, मैले गरेको धर्म पनि बिर्सने, मैले सबै कुरा बिर्सिसकेपछि अब म के भने म अज्ञान अवस्था, मलाई मसित यो पुमदोष पनि छैन, मसित केही पनि छैन भनेर सबै बिर्सिसक्यो भने अब उसलाई एउटा परमात्मा प्राप्तिको खुड्किला उक्लने अवसर मिल्यो र ऊ खुड्किला उक्लिसकेको हुन्छ। त्यसको एउटा क्लास हुन्छ, पार गर्न सक्ने क्लास बाई क्लास ऊ पार गरिसकेको हुन्छ। यसरी परमात्माको अंश, यसरी यो परमात्माबाट उपाधि बनेको यो देह अब यो चाहिँ उकालो लाग्न पर्छ, फड्को मार्न पर्छ, सिद्ध गर्न पर्छ। त्यो आचरण र त्यो परिस्थितिमा बसेपछि मात्र उसले सिद्ध गर्न सक्छ भन्ने कुरा, यिनै कुरा भन्दै आजका दुई शब्द म यही अन्त्य गर्छु। पुनः फेरि हाम्रो भेट हुने नै छ, त्यो सम्मका लागि म बिदा चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हरि ओम तत्सत।